हेलो एभ्रिवान, नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो न्यू भ्लगमा है। अहिले म चाहिँ बाँसबारी यो गङ्गालाल हस्पिटलतिर छु है त। अहिले म एउटा टिप लिनको लागि जाँदैछु है त। 720 रुपियाँको टिप आएको छ यहाँ माथि हात्तीगौडा चोकबाट कम्फर्टमा ललितपुर जाने है। अब एसी चलाइरहेको छु मैले चट्टले है। अहिले भने समय 8 बजेर 40-50 मिनट गयो भनौँ न, 48 भयो है। फर्स्ट राइड लिएर चाहिँ पशुपति गएको थिएँ 430 रुपियाँको टिप लिएर है। अनि 430 रुपियाँको टिप लिएर चाहिँ टक्कले म पशुपति पुग्यो। अनि त्यसपछि वासिङ सेन्टरमा गाडी हालेँ है। अनि गाडी टक्कले सरसफाइ गरेर चाहिँ म हिँडिसकेको अवस्था। अनि त्यहाँबाट निस्किने बित्तिकै मिटरमा जाने मान्छे पाइयो है, वासिङ सेन्टरबाट निस्किने बित्तिकै। अनि उहाँलाई चाहिँ चन्डोलमा छोडेँ। अनि चन्डोलबाट म मास्तिर आउने क्रममा चाहिँ कम्फर्टमा टिप लाग्यो हो है। अब उठाएर हिँडिहाल्छु र आजको अपडेट के कस्तो हुने रहेछ मस्तले दिनेछु। भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला है। यो सातो बाटो दीपावली मार्गमा छोडिसकेँ है। 720 रुपियाँ 19 रुपियाँको टिप थियो, यो पनि फिनिस भइसकेको अवस्था छ। गल्ली यस्तो सानो छ कि ल्या तनाववाला सिन भयो त साथी हो है। यो गल्लीमा जहिले त्यस्तै हुन्छ यार, तनाव छ तनाव। यस्तै हुन्छ यो सानो गल्लीमा जहिले भेटघाट प्रोग्राम भइरहेको छ अरू गाडीसँग है। के भन्ने है त। ल अब थोरै ब्याक गर्न मिल्ने हो, पछाडि पनि बाइक बसिरहेको छ मेरो है त्यहाँ पछाडि। अब गाह्रो छ नि गाह्रो, तनाव छ तनाव। सानो बाटो भएपछि यस्तै हो। त्यही माथि बाइक पार्किङहरू यस्तो हुन्छ कि यस्तो हुन्छ कि यो ठाउँमा कुरै छोडौँ है त। ल अब नेक्स्ट राइड पनि लागिसकेको छ लाग्न चाहिँ मलाई। अब नेक्स्ट राइड पनि लागिसकेको छ। नेक्स्ट राइड चाहिँ अब यहाँ कुसुन्दीबाट टिचिङ हस्पिटलतिर जानु छ है। अब लगेर हिँडिहाल्छु म है त। ल दाइलाई गाह्रो भयो यार, हेत्तेरिका। हुन त गाह्रो त सबैले हुन्छ, मेरो पनि पछाडि बाइकहरू बसेको भएर हो, नत्र मै ब्याक गरिदिन्थेँ, के गर्नु है। यस्तै छ है त। ल ल फाइनली म चाहिँ यहाँ टिचिङ हस्पिटल अगाडितिर आइपुगेँ है। 513को टिप लिएर आएँ यहाँ। अनि अब यहाँबाट फेरि ललितपुरतिर जाँदैछु है त। ओ त्यो बा आउँदै हुनुहुन्छ, उहाँलाई लगेर चाहिँ ललितपुरतिर जानुपर्ने हुन्छ। म चाहिँ अहिले यो ललितपुरको यो जुन राष्ट्रिय कृषि अनुसन्धान विभागतिर आइपुगेँ है त। यो चाहिँ खुमलटार हो, खुमलटार पनि भन्छ। खुमलटार अब सातो बाटो जाने दुइटैको बिचमा पर्छ है। अब सबैले देखिरहेकै हो, यो ठुलो कम्पाउन्डभित्र पर्छ। उहाँलाई ल्याएर चाहिँ यहाँ छोडिसकेँ है। अब यहाँबाट चाहिँ म खाना खानलाई जान्छु है त। माथि हिजो खाना खाएको ठाउँतिरै जान्छु। अब यतै आइपुगेपछि अहिले समय भनेको 11:30 टक्कै भएको छ है, 11:30 भइरहेछ। खानाहरू खाएपछि टक्कले म यहाँ विशाल नगरतिर टिप ल्याएर यहाँ बालुवाटारमा आइपुगेको थियो। 460 रुपियाँको टिप लिएर चाहिँ यहाँ आइपुगेको थियो। अब अर्को टिप लाग्यो है त यहीँ अगाडिबाटै, उता भक्तपुरतिर जाने टिप लाग्यो है त यहाँ अगाडिबाट, यो एमबिसीको अलिकति अगाडिबाट। 530 रुपियाँको टिप छ यो चाहिँ, उठाएर हिँडिहाल्नु पऱ्यो हो है। 460 रुपियाँको टिप ल्याएर छोडेको, अब यहीँ ठाउँबाट 530 रुपियाँको टिप लाग्यो। कहाँनिर हुनुहुन्छ मान्छे चाहिँ है त। ल फोन गर्नु पऱ्यो, उठाएर हिँडिहाल्नु पऱ्यो, यहीँतिर होला सायद। फाइनली अहिले म यो खिचा पोखरी भन्ने ठाउँमा छु है त। खिचा पोखरी यो न्यू प्लाजातिर छु है, न्यू प्लाजातिर छु। अनि यहाँबाट अब अगाडि यहाँ सुन्धारा अगाडिबाट चाहिँ एउटा टिप लागेको छ उता तारकेश्वरतिर जाने, अनि उठाइहालेको छु। यहाँ 510 समथिङको टिप छ है। अनि म चाहिँ उता भक्तपुर गएको थिएँ नि त, योभन्दा अगाडि भक्तपुर गएको थिएँ। अनि 530 रुपियाँको टिप त्यहाँ राधे राधे पछाडि छोड्यो। अनि गाडी चाहिँ आधा घन्टा चार्जमा हालेँ नि त। गाडी चाहिँ आधा घन्टा चार्जमा हालेर चाहिँ म टक्कले त्यहाँबाट चाहिँ एउटा के भन्छ एउटा टिप लिएर आएको। 460 रुपियाँको टिप यहाँ न्यु रोडमा ल्याएर झारिसक्यो। चार्ज चाहिँ इनफ भरेसम्मलाई पुग्थ्यो। अब भरे बेलुका भएपछि अलिकति कस्तो भने अलिक ठुल्ठुलो टिप लाग्छ कि, अनि त्यही कारणले चाहिँ चार्ज सकिन्छ कि भन्ने हिसाबले हाल्यो है। अहिले 91%मा आइसकेको छ। स्पोर्ट्स मोडमा ल्याएर चलाइरहेको छु है। अनि त्यही हो, यहाँ अगाडिबाट टिप लागेको छ, उठाएर हिँडिहाल्छु है त। ल पहिला गाह्रो छ हजुर, गाह्रो छ, यस्तै छ जिन्दगानी है त। ल अहिले म यो माछा पोखरीभित्रतिर छु। अनि माछा पोखरीभित्रतिर छु है, माछा पोखरीभित्रतिर छु। अब यहाँबाट चाहिँ म अब बोराटार हाइटतिर जाँदैछु है त, बोराटार हाइटतिर जाँदैछु। अब के कस्तो अवस्था भयो भने अघि माथि त्यो काभ्रेस्थलीमा पुगेको थियो है, 510 रुपियाँको टिप लिएर काभ्रेस्थलीमा पुगेको थियो, काभ्रेस्थली हाइटमा। अनि त्यहाँबाट फर्किने क्रममा एउटा टिप लाग्यो है, कम्फर्टमा 800 त्यस्तै भनौँ न, 800 कतिको पो थियो हो, 800 कतिको राइड थियो है। अनि त्यो लिनलाई गयो है, त्यत्रो किलोमिटर लगभग 3 3.5 4 किलोमिटरको बाटो होला है, घुमेर गइयो। अनि घुमेर गएपछि ठ्याक्क लोकेसनमा पुग्नु है, अनि तिनवटा ट्याक्सी बोलाएछ भनेको एकैचोटि है, जानुपर्ने एकजना मान्छे एयरपोर्ट, एकदमै तिनवटा ट्याक्सी बोलाएछ। अनि बोलाएपछि ल ठिकै छ नि त, अब केही छैन, अब तपाईँहरूले बोलाइहाल्नु भएछ, अब राइड क्यान्सल गरिदिनु भनेर भने कि मैले फोन गरेर है। त्यो बुक गर्ने मान्छेलाई चाहिँ है, बुक गर्ने मान्छेले चाहिँ अर्कैबाट बुक गरिदिनु भएको रहेछ, मलाई चाहिँ अब अरूलाई चाहिँ कहाँबाट बुक गर्यो त्यो थाहा भएन है। अनि 200 रुपियाँ पनि दिनुभयो उहाँले, नदिने होइन, 210 कि कति दिनुभएको थियो, अब दुःख भयो भनेर होइन। अनि कमसेकम मैले फोन गरेर राइड त क्यान्सल गरिदिनु न दाइ भनेको, राइड क्यान्सल गर्दैन हौ, आधा घन्टा बिना फोकटमा अड्काएर राख्यो है, आधा घन्टा बिना फोकटमा अड्काएर राख्यो। अनि के भन्ने अब यस्तै छ, नेपालीको पारा यस्तै हो है। अनि इनड्राइभलाई कम्प्लेन गरेर अब भनेको हुन्छ ठिक छ, 5 मिनट वेट गर्नु, त्यसपछि क्यान्सल गरिदिनु अनि तपाईँको रिफन्ड हुन्छ, त्यो काटेको पैसा रिफन्ड हुन्छ भन्दै थियो। अब 80-90 रुपियाँ काटेको थियो काट्न चाहिँ। अब हेरौँ अब रिफन्ड आउँछ कि आउँदैन है। रिफन्ड भनेको चाहिँ अब भोलितिर आउँछ, अब आउँछ आउँदैन त्यो त ठेगान छैन, आउँछ चाहिँ भनेको छ, अब हेरौँ है त। अब यहाँ बोराटार हाइटतिर जाँदैछु। अब यहाँबाट चाहिँ 700 खै कतिको टिप लागेको छ, यता उता थेचुतिर पुग्ने है, यो चापागाउँ थेचुतिर पुग्ने राइड लागेको छ। अब दौडिँदैछु, कल पनि गरिसकेँ मैले, रेडी भएर बस्नु न है भनेर है त। ल अब के कस्तो रहेछ उतै गएर भेटौँला है त। म चाहिँ माथि फुलचोकी ब्यान्क्वेटमा छोडेर तल फर्किँदै थिएँ है, धापाखेल साइडमा फर्किँदै थिएँ। यहाँबाट अर्को टिप लाग्यो है त। अब यहाँ माथि त्यहीँ अघि झारेकै ठाउँबाट अब एउटा टिप लिनको लागि जाँदैछु है, अघि झारेकै ठाउँमा भनौँ न, अघि उहाँहरूलाई ल्याएर ड्रप गरिदिएको थिएँ नि त, अनि त्यही ठाउँमा जानु पऱ्यो फेरि। 600 समथिङको राइड लागेको छ, जानुपर्ने एयरपोर्टतिरै हो है। के गर्नु यस्तै छ। यो बाटो फेरि सानो छ कि हो, सानो हुन त बढाउनु त बढाउँछ, कुन दिन बढाउँछ है, बढाउँदैछ अझै पनि, पहिलाको भन्दा त ठुलै भएको हो है त। तुफान हान्नु पऱ्यो। फाइनली मैले चाहिँ यहाँ इन्टरनेसनल एयरपोर्टमा ल्याएर छोडिसकेँ है, इन्टरनेसनल एयरपोर्टमा छोडिसकेँ। अब म डोमेस्टिक टर्मिनलतर्फ जाँदैछु। अब किन भनेदेखि एकचोटि हल्का पनि हुनु पऱ्यो नि त है, हल्का पनि हुनु पऱ्यो। अनि त्यही कारणले चाहिँ यहाँ पार्किङमा राखेर चट्टले वासरुमहरू युज गरिदिनु पऱ्यो, then त्यहाँबाट चाहिँ फेरि निस्किनु पऱ्यो। अहिले समय भनेको 6 बजेर 48 मिनट गयो है, 48 मिनट चाहिँ गएको छ मेरो। अब त्यस्तै भनौँ न, के गर्छ हौ भाइ बन्धु। आज त यता पनि पार्किङ त खाली खाली नै रहेछ त, एकैचोटि स्वाट्टै उबरको ब्रान्डिङ हानिसक्यो यार साथीभाइहरूले है त। अहिले म यो गोकर्ण यो मेडिकल कलेज अगाडिबाट चाहिँ फर्किँदैछु है, अब फर्किँदैछु। आजको ड्युटी अफ भयो भनौँ न है, आजको ड्युटी अफ भयो। अब जाँदैछु रुमतर्फ। इन्कम भने त्यस्तै हो, जहिले 6000 भन्दा माथि हुँदैन, 6000 क्रस चाहिँ भएर आउँछ जहिले है, टक टक ती 6000 क्रस चाहिँ मस्तले भएर आउँछ।
अनि तपाईँहरूले क्वेसन सोधिराख्नु भएको थियो कि ट्याक्सीको नम्बर प्लेट कहिले खोल्छ कहिले खुल्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब खोल्न त खुल्छ, 3500 नम्बर प्लेट चाहिँ खुल्छ है, तर यो टाइममा खुल्छ भनेर चाहिँ फिक्स चाहिँ भएन हो है, फिक्स भएको चाहिँ छैन अहिलेसम्म पनि। अनि त्यही कारणले भनौँ न है, खोल्न त खुल्छ तर कहिले खुल्छ थाहा छैन। अब खुले पनि यस्तो हो, खुले पनि अब फर्म भऱ्यो भने त अब पहिलाको जस्तै घोटाला भयो भने त हामीले पाउँदैन होला सायद है। अलिकति भनौँ न सोर्स फोर्स अलिक पैसा भएको मान्छेले मात्रै पाउँछ होला नि त